युरोपियन युनियन ईयूले फेसबुकको माउ कम्पनी मेटालाई करिब 800 मिलियन युरोको जरिवाना तोकेको छ। मेटाले अनलाइन विज्ञापनको व्यवसायमा अपमानजनक व्यवहार गरेको भन्दै ईयूको कार्यकारी निकायले लामो अनुसन्धान गर्दै बिहिबार 797.72 मिलियन युरो अर्थात् 841 मिलियन डलर जरिवाना तोकेको अन्तर्राष्ट्रिय समाचार संस्था एसोसिएटेड प्रेसले जनाएको छ। मेटाले आफू शक्तिशाली स्थानमा बसेर विज्ञापनको व्यापारमा प्रतिस्पर्धाको नियम विरुद्ध लागेको आरोपमा ईयूले जरिवाना गरेको हो। मार्केट प्लेसमा आफ्नो चाहना अनुसारको विज्ञापन देखाउने र प्रतिस्पर्धीको विज्ञापन नदेखाउने गरी अपमानजनक व्यवहार गरेको समाचारमा भनिएको छ। प्रतिस्पर्धा सम्बन्धी कानुन विरुद्धको काम गरेको भन्दै ईयूले पहिलो पटक सामाजिक सञ्जाल कम्पनीलाई जरिवाना तोकेको समाचारमा उल्लेख छ। मेटाले भने ईयूले फेसबुक प्रयोगकर्ताले मार्केट प्लसमा संलग्न हुने र नहुने स्वतन्त्र विषय रहेको जनाएको छ। यो आदेश विरुद्ध मेटाले पुनर्विचारका लागि निवेदन दिने बताएको छ। यसअघि ईयूले गुगल र एप्पललाई पनि जरिवाना तोकेको थियो।